So hey guys, it's me Jetha vlog and सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ म बाबीचोरको अलि यता यो ठाउँमा चाहिँ मैले आज के ट्राई गर्नेछु भन्दा चाहिँ स्टपी ट्राई गर्नेछु होइन। सो के कस्तो हुन्छ हेर्दै गरौँ। अनि मैले चाहिँ योबाट चाहिँ स्टपी ट्राई गर्नेछु। अघि हान्दै हान्दै आएको टाटे रहेछ, टाटे होइन। ल let's see कस्तो हुन्छ हेर्दै जाऊँ है त। गाइज म चाहिँ अहिले अब हान्नेछु, कस्तो देखिन्छ हेरौँ है त। हेलमेट सेलमेट लगाएर कस्तो हुन्छ हेरौँ है त। थाक्यो यार गाइस, पसिना आयो, हान्न सकिनँ, यसो ट्राई गरेको कि के कस्तो आयो यसो कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। तातिसक्यो यार बाइक त।
के यार गाइस, पसिना आयो, हान्न सकिनँ, यसो ट्राई गरेको कि के कस्तो आयो यसो कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। तातिसक्यो यार बाइक त। सो अहिले चाहिँ डिस्प्याच चाहिँ ध्वस्तै भइसक्यो। अब यतिभन्दा नहान मलाई। मैले आज चाहिँ यो चाहिँ सेकेन्ड टाइम प्र्याक्टिस गरेको, सेकेन्ड टाइममा चाहिँ मैले यति हान्न सकेँ। अब प्र्याक्टिस गर्दैछु, कस्तो हुन्छ हेरौँ। अब नाइस स्टोपी हान्ने म प्रयास गर्नेछु, हेर्दै गरौँ है। अब अर्को भ्लगमा चाहिँ मैले अझ यस्तै यस्तै कन्टेन्टहरू निकाल्नेछु। होप सो तपाईँहरूले subscribe, like, hit the bell icon, okay होइन गाइस? त्यो साथ सपोर्ट दिइराख्नु होला। यसले नि साथ सपोर्ट त दिएछ मलाई, ठिकै छ। अहिले चाहिँ पानी आउला जस्तो गरेको उतातिर चाहिँ। सो त्यही हो ल, म यहाँबाट हिँड्नेछु, अब बाटोमै भेट्दै गरौँ ल। सो गाइस अहिले चाहिँ म सिमल चौरमा छु। सिमल चौरमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ बाटोमा बसेर चाहिँ हजुर यो दही खान सक्नुहुन्छ है, एकदम मिठो छ। यहाँ बसेर चाहिँ सिमल चौरमा पर्छ, बाबीचौरभन्दा अलि यता पर्छ। यहाँ बसेर चाहिँ दही खाने होला, अवश्य चाख्नु होला है, कस्तो हुन्छ।
हजुर
दही ठिकै मिठो छ र यार,
हजुर
बाक्लो छ कि एकदम।
अनि बल्ल बल्ल त्यत्रो
यो ठाउँमा आएर चाहिँ अवश्य खानु होला हजुरहरूले, मिठो छ दही।
घाँसै तातेन। अब घाँस काटेको बेला काटियो।
गाइस अहिले चाहिँ म सिमल चौरभन्दा अब बाबीचौर आइपुग्न लागेँ। देख्न सक्नुहुन्छ यहाँ एउटा हातले बाइक चलाउँदै एउटा हातले चाहिँ मोबाइल भ्लग गर्दैछु म। त्यही हो, बाबीचौरको पुलमा आइपुगेँ म, पारी देख्न सक्नुहुन्छ। अनि यस्तो देख्न सक्नुहुन्छ यहाँको भ्यू। पानी आउन लागेको थियो। म चाहिँ उइली भन्दा पनि उइली हान्दा चाहिँ बाइकले असर पर्छ, उइली हान्नुभन्दा चाहिँ स्टोपी चाहिँ मैले सिक्ने भनेर मैले ट्राई गरेको छु। सो अब अर्को भ्लगमा नि फेरि हामी भेट्नेछौँ, यस्तै भ्लगहरू, स्टन्ट हानेको भ्लगहरू हामी हेर्नेछौँ। सो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, त्यही भन्न चाहन्छु। अनि यो चाहिँ पारीको भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यता पिच भएर चाहिँ एकदम ठिक भयो। अनि त्यही हो, यता चाहिँ म यो चाहिँ बाबीचौर जाने भइहाल्यो। अनि यता चाहिँ दरबाङ जाने रोड भइहाल्यो। पानी कस्तो आएको मलाई थाहा छैन, यहाँबाट क्यामेरा पनि फोटो हेरेको यो चाहिँ बाबीचौरको भ्यू है। गाइस सपोर्ट गरिदिनु होला है मलाई, सब्सक्राइब हानिदिनु होला। यो अर्को यो नेक्स्ट अर्को पछिल्लो भ्लगमा चाहिँ मैले उइली हानेको भ्लग चाहिँ बनाएको थिएँ। त्यसमा चाहिँ एकदम भिड आएको थियो, एकदम भिड आएको थियो। अनि हरियाली छ एकदम। दरबाङ चाहिँ 8 किलोमिटर देख्न सक्नुहुन्छ। अनि यस्तो घुम्तीमा चाहिँ एउटा हातले चलाएको मैले। यो चाहिँ बाबीचौरको स्कुल। अनि अब चाहिँ म कहाँसम्म हुन्छ, म एउटा हातले चलाएकै पुरै। ओए आमा छोरा डर लाग्यो यार। अहिले चाहिँ पिच गरेर चाहिँ एकदम सजिलो भएको छ। एउटा हातले चलाउने, एउटा हातले भ्लग गर्ने। अर्को भ्लगमा चाहिँ मैले के ल्याउने छु भने चाहिँ एकदम पर्फेक्ट स्टपी हानेको। अहिले चाहिँ मैले सिकेको हो यो स्टपी चाहिँ। अर्को भ्लगमा म प्र्याक्टिस गर्दै जानेछु। अनि प्र्याक्टिस गरिसकेपछि पर्फेक्ट भइसकेपछि मैले चाहिँ अर्को भ्लगमा चाहिँ है त गाइस, त्यही हो। भ्लग त लामो भयो होला यार, होइन र? यहाँ यत्रो उत्रो बाटोमा काटौँ है त। म चाहिँ जता ए अहिले चाहिँ म बाटोमा छु। ओके, बाटोमा हेर्दै गरौँ ल है त। सो अहिले चाहिँ म ससधारा भन्ने ठाउँमा आएछु। यता चाहिँ धान फलेर एकदम खतरा भयो। धान फलेर हेर्नु त यहाँ, धान त के दामी फलेर। यो पिच चाहिँ के हो के यार, यो पिच भन्नै सकेन मैले त यार। यो फाइनल पिच त होइन होला यो, त्यही पनि हेर्नु त धान। ल दाजी म गएँ है। ओए आमामा, एउटा हातले चलाएको के बनाउनु पऱ्यो। एउटा माउन्ट किन्ने भनेको माउन्ट किन्न चाहिँ सकेको छैन, पैसा स्लो भाइ स्लो, यो घुम्तीमा चाहिँ स्लो। हाम्रो चाइना दाइको गाडी हो दाइ। ओए ओए हपा हपा ब्रो, एउटा हातले भ्लग गर्न नि सिक्न पर्छ है गाइस, बेला बेलामा काम लाग्छ। हपा ए यता माथि चाहिँ दुखु पर्छ, देख्न सक्नुहुन्छ। दुखुकोले को कोले हेर्नुहुन्छ यसो कमेन्ट गरिदिनुहोस् त गाइस, मलाई सपोर्ट चाहियो। अनि यता चाहिँ पारी सिसबाङ भन्छ त्यहाँ, सिसबाङबाट को कोले हेर्नुहुन्छ कमेन्ट गरिदिनु है। एउटा दुइटा कमेन्ट आयो नि यस्तो मजा लाग्छ नि मलाई होइन। त्यही भएर कमेन्ट त हानिदिनु त जतिकै भए पनि, दुःख भयो नि नट भयो नि, कमेन्ट त जसरी भए पनि हानिदिनु। अनि पारी चाहिँ के भन्छ यसलाई, पारी खै के भन्छ थाहा छैन। भित्र खतरा आयो, पानी आउन लाग्छ उतातिर। अहिले चाहिँ हामी रमाबाङ आइपुग्न लागेको अवस्था छ। एमआरबीलाई सकियौँ भनेको अलिक सकेन कि। सो गाइस यो चाहिँ बाङ्गे पहिरो देख्न सक्नुहुन्छ। ओए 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 हपा, यो चाहिँ ओए यो चाहिँ बाङ्गे पहिरो, यहाँ बोल्नै सकेन एउटा हातले चलाएर। यो चाहिँ बाङ्गे पहिरो, यो चाहिँ बाङ्गे छ पहिरो चाहिँ, त्यही भएर यसलाई चाहिँ बाङ्गे पहिरो भनेको। माथि चाहिँ खोप्ती हो, देख्न सक्नुहुन्छ। खोप्तीबाट नि एउटा कमेन्ट आउला जस्तो गरेर मलाई आश लागेको, खोप्तीबाट नि हेर्नुहुन्छ होला जस्तो लाग्छ। अब अलिअलि सब्सक्राइब बढाइदिनु होला त्यही भन्न चाहन्छु। 1000 सब्सक्राइब पुगाउने मेरो एकदम लक्ष्य छ। 1000 सब्सक्राइब पुग्यो भने चाहिँ मैले चाहिँ मोनिटाइज गर्ने भन्ने मेरो कुरा छ। त्यही भएर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो गाइस म चाहिँ अहिले घर आइपुगेँ, बल्ल बल्ल आइपुग्यो घर। अनि लाइन आएको कि आएन, अँध्यारो पो छ त सबै। लाइनै आएन रहेछ ब्रो, अँध्यारोमा हिँड्दैछु नि म। मरो किकाना चाउरी हजुर कसले ए हो र नहान्ने भन है। हो मोमो राख्दैछस्? उफ, थाक्यो यार, बल्ल बल्ल आइयो घर। भिडियो भएको छ ए घर चाहिँ ए हो। घर चाहिँ मैले के ल्याइदिन्छु भन्दाखेरि चाहिँ फलफुल ल्याइदिन्छु। यस्तो खानेकुरा चाहिँ आमा बाउलाई ल्याइदिन्छु मैले, फलफुल हो यो। मेरो रुम चाहिँ यो हो, मैले छैन। ओके, होप सबैजनाले इन्जोय गरिदिनु भयो होला। त्यो भ्लग चाहिँ म यतिर राख्न चाहन्छु। फेरि पनि हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। Okay, let's see, bye bye guys.